गणतन्त्रवादीको आन्दोलनमा जानेहरूले केका लागि जाने हो?
के को लागि जाने?
जस्तो केका लागि जाने? वाइट बडीमा घोटाला गरेको पचाउनका लागि जाने, मेलम्चीको घोटाला पचाउन जाने, गिरिबन्धुको घोटाला पचाउन जाने, क्यान्टोनमेन्टको घोटाला पचाउन जाने, भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवाद मुर्दाबाद भन्ने यी नेताका छोराछोरी सबै अमेरिका पढाउनका लागि जाने, अनि ठाउँ ठाउँमा छोटे राजा भएर लुटेर लुट धन्दा पचाउनलाई जाने। र यो देशमा 1 खर्ब वैदेशिक ऋण थिएन, 26 खर्ब वैदेशिक ऋण भयो, त्यो ऋण ल्याएर घिच्न जाने। त्यति मात्र होइन, अपराधीलाई बचाउन जाने, गुन्डागर्दी गर्न जाने, तस्कर गर्न जाने, देशको सिमाना बेच्न जाने। त्यति मात्रै होइन, यो देशलाई आज यो देशमा रोजगारी नभएर एक वर्षमा 7 लाख युवाहरू विदेश जान्छन्। त्यो विदेश गएको ठिक हो भनेर यी गणतन्त्रवादीहरू आन्दोलनमा जाने, भोलिको आन्दोलनमा त्यहाँ जानेहरू त्यही समर्थनमा जाने।
अनि गणतन्त्रवादी दलहरूमा
अनि सुन्नु, 44वटा उद्योग बन्द गरेर बेरोजगारी सिर्जना गर्न जाने, देशमा सुशासन कायम गरेर बन्द गरेर अदालतमा न्यायाधीशलाई पैसा खुवाएर न्याय लिन जाने, निशुल्क उपचार पाउन नजाने, अनि यी नेताका छोराछोरीलाई ठुलो ठुलो पदमा र विदेशमा गएर पैसा लुकाएर कुम्ल्याएको सही हो भनेर भोलि गणतन्त्रवादीको आन्दोलनमा जनता नभई भेडा जाने। सिधा भाषा यही, नत्र गतिलो मान्छे को जान्छ?
भेडा मात्र जान्छन् भोलि।
जस्तै के भयो त? ल भन्नुहोस्, यहाँ सुन्नु हो, 1 लाख भेडाहरू उतार्नुहुन्छ उहाँले, केही गाह्रो छैन।
1 लाख कार्यकर्ता उतार्छु भनेर उहाँले दाबी गरिराख्नु भएको छ ज्ञानेशले।
किनभने तपाईँ सुन्नुहोस् न पहिला, के का लागि जाने भन्नुहोस् त?